मिटिङ चाहिँ कन्टिन्यू गरिरहेका छौँ र यो आजको सेसन स्पेसल्ली सबैका लागि झन्डै झन्डै थिएन, तैपनि यदि हामीसँग जोडिनु भएको कोही पनि न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ भने पनि डाइरेक्ट सेलिङको हिस्ट्रीमा राम्रो अब्बल राख्नु भएको व्यक्तित्वहरू नै जोडिनु भएको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई आजको यो रात्रिकालीन स्वागत गर्न चाहन्छु आजको यो सेसनमा। यहाँहरू सबैजना व्यस्त हुनुहुन्छ र आफ्नो टिम, आफ्नो आफ्नो आइडी, आफ्नो आफ्नो अर्गनाइजेसन, आफ्नो आफ्नो अर्गनाइजेसनमा यहाँहरूले मेहनत गरिरहनु भएको छ। हरेक व्यक्ति अथवा हरेक समूहको हाम्रो परिवारलाई, हाम्रो टिमलाई हामीले कुनै न कुनै लेभल जिताउनको लागि, कुनै न कुनै रिवार्ड जिताउनको लागि, कुनै न कुनै बोनस लेभलसम्म जम्प गर्नको लागि थोरै भए पनि अन्तिममा एक्स्ट्रा सङ्घर्ष पक्कै पनि यहाँहरूले गरिरहनु भएको छ र यसका लागि तमाम सम्पूर्णलाई हार्दिकताका साथ बधाई तथा शुभकामना पनि दिन चाहन्छु। मिराकल मे यानि कि हामीले स्टार्टिङ गरेका थियौँ फर्स्ट मेबाट र साँच्चै मे महिना गत महिनाको तुलनामा हामी केही अगाडि बढेका छौँ। साँच्चै यसलाई मिराकल बनाउने प्रयास अझै पनि बाँकी रहेको छ र रातको 12 बजीसम्म हामीले हाम्रो यो यात्रालाई, यो उडानलाई कन्टिन्यू राख्नेछौँ। र स्पेसल्ली आजको यो क्लोजिङ सँगसँगै, क्लोजिङ अन्तिम होइन, क्लोजिङ एउटा ऊर्जा हो, एउटा उत्साह हो, एउटा जोस हो, एउटा नयाँपन दिने एउटा आधार हो, ब्याकअप हो। त्यसैले हामीले नेक्स्ट यानि कि जुन महिनालाई मे महिनाको तुलनात्मक रूपमा हामीले मल्टिप्लाई 10x यानि कि मल्टिप्लाई 10 जानेछौँ भन्ने एउटा उडान भर्ने एउटा तयारी आज गरिरहेका छौँ। त्यसैले गोल्डन नेपालले तपाईँलाई विभिन्न विभिन्न समयमा हरेक दिन 8 बजे फरक फरक खालको पावरफुल एन्ड इन्सपायरिङ अनलाइन सेसनहरू यहाँहरूलाई प्रदान गरिरहेको छ र यो विशेष गरेर हाम्रो बिजनेसलाई यानि कि गोल्डन नेपालको जर्नीमा यहाँहरूको उचाइ छुनको लागि तयार गरिएको एउटा स्ट्रेन्थ हो, यो एउटा सपोर्ट हो, यो एउटा एजुकेसन हो। त्यसैले स्टेप इन्टु यो 10x आजबाट हामीले क्लोजिङ सकाए सँगसँगै नयाँ महिनाको एउटा उडान भर्नेछौँ, नयाँ यात्रा तय गर्नेछौँ र यो नयाँ यात्रामा यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। र विशेष गरेर यो महिनालाई मिराकल बनाउनको लागि अहोरात्र खट्नुहुने तपाईँ तमाम टिम लिडर साथीहरू, कम्पनी म्यानेजमेन्ट स्टाफ लगायत सम्पूर्णलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो एउटा यात्रा हो, यो एउटा ट्राभल हो, यो एउटा टुर हो, यो एउटा जिन्दगीको यात्रा हो र हामी त्यही यात्राको सफर गरिरहेका छौँ, त्यही यात्रामा नयाँपन भर्ने कोसिस गरिरहेका छौँ, त्यही यात्रालाई अझ सुनौलो यानि कि गोल्डन बनाउने प्रयत्न गरिरहेका छौँ र त्यो प्रयत्नमा तपाईँ हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ। यदि हामी घरबाट 2-5 दिनको लागि घर बाहिर कहीँ कतै निस्किन्छौँ भनेदेखि हामीले हाम्रो ब्यागमा, हाम्रो लगेजमा, हाम्रो डेली युजेसका हरेक सामानहरूको चेकलिस्ट गरेर राख्ने गर्छौँ। टुथपेस्ट हुनसक्छ, साबुन हुनसक्छ, टावेल हुनसक्छ, आफूले लगाउने कपडाहरू हुनसक्छ, वस्त्रहरू हुनसक्छ, अथवा तपाईँ हामी जति दिनको लागि यात्रा गर्दैछौँ त्यति दिनको लागि आवश्यक पर्ने सामानहरू, प्रडक्टहरू हामीले प्याकिङ गर्ने गर्छौँ। अझ बिजनेस टुरमा निस्किँदैछौँ भने ल्यापटप हुनसक्छ, प्रेजेन्टेसन फाइल हुनसक्छ अथवा बिजनेस टुल्सहरू जस्तो पेन ड्राइभहरू हुनसक्छ आदि इत्यादि हामीले प्याक गरेर निस्किने गर्छौँ। भनेदेखि हामी एउटा नयाँ यात्राको शुभारम्भ गरिरहेका छौँ। यो बिजनेसको एउटा यानि कि जिन्दगीको सानो 2-5 दिनको यात्रा गर्दै गर्दा त यति धेरै तयारी गरेर हामी घरबाट निस्किन्छौँ भनेदेखि यदि वर्षायाम छ भने त हामी छाता बोकेर हिँड्ने होला, बाइकमा जाने हो भने रेनकोट बोकेर जाने होला, अथवा गाडीमै जाने हो भने पनि त्यही अनुसारको व्यवस्थापन गर्दै हामी निस्किन्छौँ। भनेदेखि आज हामी एउटा यस्तो तयारी गर्दैछौँ, हामी एउटा यस्तो कुरा गर्दैछौँ, आजबाट हामीले मे महिनालाई क्लोजिङ गर्दै जस्ता अनुभवहरू हामीसँग रहे त्यसलाई अपर्च्युनिटीमा कन्भर्ट गर्दै जुन महिनाको एउटा नयाँ नौलो आकर्षक र उत्साहजनक उडान हामीले भर्दैछौँ र त्यसका लागि तपाईँ हामी आजको यो सेसनमा एकदमै व्यस्त समयको बावजुद पनि यो महिनालाई क्लोज गर्नुपर्ने टाइम, इम्पोर्टेन्ट टाइमको बावजुद पनि अझै जोडिरहेका छौँ। हरेक व्यक्ति अथवा हरेक डिस्ट्रिब्युटर अथवा हरेक मानिसले आफूले आफूलाई कतिको विश्वास गर्न सक्छ, त्यही विश्वासको आधारमा हरेक व्यक्तिले आफ्नो एचिभमेन्ट प्राप्त गर्ने गर्छ। Do I believe in myself? मैले के मलाई विश्वास गर्न सक्छु? आजको डेटमा सबैभन्दा ठुलो महँगो र अप्ठ्यारो चिज भनेको विश्वास रहेको छ।
हरेकले एकले अर्कोलाई विभिन्न खालको ब्लेम पोलिटिक्सहरू खेल्ने, एकले अर्कोलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू गर्ने, एकले अर्कोलाई दोषारोपण गरिरहने, तर आफू आफ्नो ठाउँमा उभिएर आफूले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारीहरू पुरा नगर्दा हरेक मान्छेहरू आज दुखी, पीडित र सङ्घर्षशील रहेको छ। त्यसैले आज हाम्रो यो यात्रा केवल कोही मान्छे व्यक्तिसँग, कोही अरू मान्छेसँग प्रतिस्पर्धा होइन, यो आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्ने यो सुनौलो यात्राको शुभारम्भ भएको छ। गोल्डन नेपालमा हामीले अरू सबैलाई बिर्सेर आफूले आफूलाई विश्वास गर्ने एउटा माहौल क्रिएट गर्ने एउटा अपर्च्युनिटी यानि कि एउटा इन्डस्ट्रीमा तपाईँ हामी छौँ। त्यसैले आज तपाईँ हामीले एउटा विश्वासका साथ यो नयाँ महिनाको उडान भर्नुपर्नेछ, नयाँ महिनाको यात्रा शुभारम्भ गर्नुपर्नेछ कि तपाईँ हामीले आज एउटा टार्गेट बनायौँ भने, एउटा लक्ष्य बनायौँ भने, एउटा भिजन बनायौँ भने, एउटा डेस्टिनेसन तय गऱ्यौँ भने के जुन महिना यानि कि 30 दिनभित्रमा त्यो हामीले बनाएको प्लानमा हामी कतिको कटिबद्ध र प्रतिबद्ध भएर अगाडि बढ्न सक्छौँ। वास्तवमा दुनियाँले तपाईँ हामीलाई बिलिभ गरोस् अथवा नगरोस्, the world will only believe in you when you believe in you. तपाईँले लाई संसारले त्यति बेला मात्रै विश्वास गर्नेछ जति बेला तपाईँलाई फुल कन्फिडेन्स यानि कि तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्छ, आफूले गरिरहेको कामप्रति विश्वास गर्नुहुन्छ, तब मात्रै संसारले तपाईँलाई विश्वास गर्नेवाला छ। तपाईँ आफूले आफूलाई विश्वास गर्न सक्नु भएको छैन, तपाईँ आफूले आफूलाई इनर्जी फिल गर्न सकिरहनु भएको छैन, कहीँ कतैबाट गोल्डन नेपालको म्यासेज आउने बित्तिकै तपाईँलाई म्यासेज चेक गर्ने हिम्मत र ऊर्जा आइरहेको छैन, जोस आइरहेको छैन, इरिटेसन फिल भइरहेको छ वाट्सएपमा म्यासेज आउँदाखेरि, नोटिफिकेसन आउँदाखेरि, अफरहरू आउँदाखेरि, ओपनिङ सिएनसी अफर आउँदाखेरि, त्यसै गरी नयाँ नयाँ अफर र प्रोग्रामिङहरू आउँदाखेरि, अनि तपाईँले यो बिजनेसमा त्यति ठुलो राइज र इनर्जी प्रवाह गर्न सक्नुहुन्न। तपाईँ उड्नुभयो भने तपाईँको टिम गुड्न थाल्छ, तपाईँ गुड्नुभयो भने तपाईँको टिम हिँड्न थाल्छ, तपाईँ हिँड्नुभयो भने तपाईँको टिम बामे सर्न थाल्छ, तपाईँ बामे सर्न थाल्नुभयो भने तपाईँको टिम सुत्छ, अनि तपाईँ सुत्नुभयो भने तपाईँको टिम मर्छ। त्यसैले गर्दा तपाईँले आफ्नो इनर्जी लेभललाई एकदमै हाई एक्साइटेड मोडमा राख्न सक्नु भएन भने, एकदमै ऊर्जावान व्यक्तिको रूपमा स्थापित गर्न सक्नु भएन भने, तपाईँसँग भेट्दा, बोल्दा, हाँस्दा अथवा देख्दा अर्को सँगै तपाईँसँग देख्ने मान्छेलाई ऊर्जा ट्रान्सफर भएन भने, as a charge, as a battery, as a energy तपाईँको इन्फ्लुएन्समा तपाईँको टिम अगाडि बढ्नेवाला छैन। त्यसैले your energy is your signature. Before you speak a word, people feel it. तपाईँले बोल्नु पर्दैन, कति धेरै तपाईँले बोल्नु भए पनि, कति धेरै तपाईँले डायलग पेल्नु भए पनि, कति धेरै तपाईँले प्रशिक्षण र प्लान योजना देखाउनु भए पनि, तपाईँको बडी ल्याङ्ग्वेजले त्यो सिग्नेचर दिएन भने, तपाईँको बडी ल्याङ्ग्वेजमा त्यो ऊर्जा महसुस भएन भने, तपाईँको बडी ल्याङ्ग्वेजबाट त्यो इन्फ्लुएन्स ट्रान्सफर भएन भने, औरा ब्यालेन्स भएन भने, तपाईँले जतिसुकै मेहनत गरे पनि र तपाईँले जतिसुकै डायलग पेले पनि अगाडि बस्ने अथवा तपाईँसँग भेट्ने व्यक्तिमा त्यो खालको ऊर्जा ट्रान्सफर हुँदैन। केवल तपाईँले दिएको भाषण, तपाईँले दिएको प्रशिक्षण केवल प्रशिक्षणका लागि मात्रै हुने साबित छ। त्यसैले तपाईँको एटिट्युडलाई चेन्ज गर्नुपर्ने जरुरी छ। तपाईँको एटिट्युडलाई चेन्ज गर्दै गर्दै, तपाईँले आफ्नो धारणालाई, अवधारणालाई चेन्ज गर्दै गर्दै, बिहेभियरलाई चेन्ज गर्दै गर्दै तपाईँले आफू जस्तै मान्छेहरूको एउटा संसार निर्माण गर्ने एउटा ब्युटिफुल वर्ल्डको रूपमा एउटा गोल्डन नेपाल आज फास्ट ड्राइभ भइरहेको छ, फास्ट ट्र्याकमा अगाडि बढिरहेको छ, एउटा यस्तो हाइट क्रिएट गरिरहेको छ र त्यही हाइटमा को लिडिङ पोइन्टमा तपाईँ हामी छौँ भनेपछि लाखौँको भाग्य र भविष्य निर्माण गर्ने यो महान उद्योगमा तपाईँ हाम्रो ऊर्जा र हौसला, तपाईँ हाम्रो जोस र कन्फिडेन्स थोरै पनि डाउटफुल भयो भने, थोरै पनि लेजीफुल भयो भने, थोरै पनि चाहिँ अलिकति असहजपूर्ण भयो भने तपाईँले यो सिस्टममा मेहनत भन्दा बढी एचिभमेन्ट प्राप्त गर्न सक्नुहुन्न। मेहनतले तपाईँलाई एउटा लेभलमा त पुर्याउँछ, तर त्यसलाई डुप्लिकेसनमा लिएर जान सक्दैन, सिस्टमलाई फोटोकपी गर्न सक्दैन। त्यसैले तपाईँ हामी अलिक बढी जोस, हौसला, उत्साहका साथ यो इन्डस्ट्री यानि कि यो कम्पनीलाई लिड गर्नुपर्ने जरुरी छ। How am I working with the plan? हामी कसरी यो प्लानमा काम गर्न सक्छौँ, यो सिस्टममा कसरी काम गर्न सक्छौँ, यो सिस्टमले कसरी काम गर्छ भन्ने विषयमा तपाईँ हामी फुल्ली यसको विषयमा बुझ्न जान्न जरुरी छ। How will I aid prospecting? तपाईँ हामीले जानेको र सिकेको कुरा म आज अलिकति बडी औरा र बडी ल्याङ्ग्वेजको कुरा गर्न खोजिरहेको छु। यहाँले भोइसलाई मात्रै कभर नगर्नुहोला। मैले भन्न खोजेको एउटा टपिक छ, तपाईँले भएभरको ज्ञान, सिप, दक्षता र क्षमता लगाएर तपाईँले थ्योरिकल्ली जति पनि प्र्याक्टिस गर्नुभएको थियो, लिस्ट बनाउनु भएको छ, इन्भिटेसन गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ, यी सबै कुरा गर्नुभएको छ, तर तपाईँको बडी ल्याङ्ग्वेजले अरू नै केही भनिरहेको छ ताकि तपाईँ यो कम्पनीमा गोल्डन नेपालमा एज अ बिजनेस ट्राई गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, भए हुन्छ कि भनेर ल्याक अफ कन्फिडेन्समा तपाईँले काम गरिरहनु भएको छ भने त्यो बडी ल्याङ्ग्वेजले राम्रोसँग तपाईँको अगाडिको व्यक्तिलाई प्रभाव छोड्न सक्दैन। त्यसैले प्रोस्पेक्टिङ गर्ने कला केवल कलाको रूपमा मात्रै होइन, तपाईँको बाई हार्ट मनदेखि तपाईँलाई प्रोस्पेक्ट गर्न मन लागेको, हिम्मत जुटेको अथवा विश्वास लागेको हुनुपर्छ। त्यसैले आफ्नो बडी ल्याङ्ग्वेजलाई परिवर्तन गर्नको लागि म्याक्सिमम स्टडी गर्न जरुरी छ। प्लानप्रति विश्वास कायम गर्नको लागि तपाईँले प्लान पटक पटक देखाएको अथवा प्लानबाट अर्निङ गरेको हुनुपर्नेछ। प्रडक्टप्रति ट्रस्ट बिल्ड गर्नको लागि तपाईँले हाम्रा प्रडक्टहरूलाई पटक पटक तपाईँले प्रयोग गरेको हुनुपर्छ र पटक पटक आफू र आफ्नो आफन्तजन र मान्यजनहरूलाई समेत त्यो प्रडक्टको फिलिङ गराएको हुनुपर्नेछ। मैले प्लान देखाउँदै गर्दा कसरी प्लान देखाइरहेको छु, कसरी अगाडिको व्यक्तिले त्यसलाई फिल गर्न सक्छ, कसरी त्यसले कम्फर्ट फिल गर्न सक्छ, कसरी बुझ्न सक्छ। तपाईँले बोलेको शब्दबाट तपाईँको अगाडि बसेको व्यक्तिले 10% मात्रै अन्डरस्ट्यान्डिङ लिने हो। तपाईँले नबोलिकन तपाईँको कन्फिडेन्स लेभल, तपाईँको हाउभाव, बडी ल्याङ्ग्वेज, फेसमा आएको चमक, यी विविध कारणले अगाडिको मान्छे अथवा अन्य व्यक्तिहरूले तपाईँलाई रेस्पेक्ट दिने गर्छन्। त्यसैले गर्दा यो कन्फिडेन्स एनर्जी लेभलको बिजनेस हो, बिजनेस अफ एक्साइटमेन्ट पनि भनिन्छ। यो एक्साइटमेन्टको बिजनेस हो। तपाईँ जति जोसमा हुनुहुन्छ, जति तपाईँ उत्साहपूर्वक हुनुहुन्छ, जति कन्फिडेन्स हुनुहुन्छ, जति बिलिभ आफूले आफूलाई गर्नुभएको छ, त्यति मात्रै तपाईँको बिजनेस अगाडि बढ्छ। Am I using the right self talk? कि तपाईँले यो प्रश्न आफूले आफूलाई गर्नुभएको छ? कहिलेकाहीँ ऐनामा हेर्नुभयो भने आफ्नो अनुहारमा यो बिजनेसको प्लानप्रति कतिको कन्फिडेन्स देख्नुहुन्छ, तपाईँले गरिरहेको जर्नीप्रति कतिको कन्फिडेन्स देख्नुहुन्छ, आफूले आफूलाई कतिको विश्वास गर्नुभएको छ, ताकि यो बिजनेसलाई नेक्स्ट लेभलमा लिएर जानको लागि यो जुन महिनामा मिनिमम सर्ट टर्म गोल तपाईँले के बनाउनु भएको छ नेक्स्ट, यानि कि यस्ता जुन महिनाहरू प्रत्येक वर्ष आउँछन् जान्छन्, यो हरेक वर्षहरू आउँछन् जान्छन्, हरेक क्लोजिङहरू आउँछन् जान्छन्, कि तपाईँले अब भोलिबाट सुरुवात हुने बिजनेसलाई लिड गरेर यो महिनामा कुन लेभलको एचिभमेन्ट, कुन लेभलको इन्कम लिन तपाईँले चाहनु भएको छ, प्रिपेरेसन सबैभन्दा इम्पोर्टेन्ट छ। तपाईँले जे चाहनुहुन्छ त्यही प्राप्त हुन्छ, तर तपाईँले सोच्ने हिम्मत चाहिँ गर्नुपर्छ। तपाईँलाई सोच्नको लागि कुनै पैसा लाग्दैन, कुनै कर लाग्दैन, कुनै ट्याक्स लाग्दैन, कुनै भ्याट लाग्दैन। तपाईँले सोच्नको लागि हिम्मत गर्नुपर्छ। त्यही अनुसारको प्लान गर्नुभयो भने डे फर्स्टदेखि नै बिहानीले दिउँसोको मर्निङ सो the days भने जस्तो फर्स्ट डेटमा तपाईँले जुन उत्साहका साथ सुरुवात गर्नुहुन्छ त्यही उत्साहसहित तपाईँको बिजनेस क्लोज हुने गर्छ। त्यसैले आफूले आफूलाई टोटली बिल्ड गर्दै, आफूले आफूलाई बिलिभ गर्दै, तपाईँले आफूले आफूलाई जुन लेभलको व्यक्ति, जुन लेभलको अर्नर, जुन लेभलको एचिभरको रूपमा देख्न चाहनुहुन्छ त्यही लेभलको तयारी तपाईँले आजबाटै गर्नुपर्ने हुन्छ। I am doing everything I can do reach my goals. मैले मेरो गोल पुरा गर्नको लागि, मैले यो महिनाको लक्ष्य पुरा गर्नको लागि, मैले मेरो टार्गेटलाई हिट गर्नको लागि, मैले मेरो टिमको बिजनेस राइज गर्नको लागि मैले गर्न मिल्ने र गर्न सक्ने सबै खालका कसरतहरू मैले गर्नेछु। यदि मैले प्रयास गरेको पहिलो प्रयास असफल भयो भने पनि, यी प्रयासबाट मलाई असहज महसुस भयो भने पनि मैले ब्याक टु ब्याक नयाँ र नयाँ नयाँ फरक फरक शैलीहरू अपनाइरहनेछु, तर एनी how मैले मेरो लक्ष्यलाई पुरा गर्नेछु भन्ने हिम्मत, साहस र जोस र कन्फिडेन्स एन्ड बिलिफ तपाईँले आजैबाट जगाएर अगाडि बढ्नुभयो भने मात्रै तपाईँको गोल यानि कि तपाईँको लक्ष्य कम्प्लिट हुनेवाला छ। त्यसैले यो मानेमा हामीले आफ्नो लक्ष्य पुरा गर्नको लागि आफ्नो जिन्दगी दाउमा लगाउनु परे पनि, मैले पटक पटक भन्ने गरेको छु, यो मिसन हो, यो एउटा यात्रा हो, यो एउटा युद्ध हो र स्वास्थ्य र समृद्धिको यो राष्ट्रिय एउटा अभियान हो। यसले हरेक परिवारको आगोमा चुलो बाल्न सक्छ, हरेकको सपना पुरा गर्न सक्छ भने यो लेभलको एचिभमेन्ट पुरा गर्नको लागि मैले जुनसुकै श्याम दाम दण्ड भेद सबै खालका प्रयासहरू कम्पलसरी लिड गर्नेछु र त्यसका लागि म कुन जुनसुकै हदसम्म गिर्नु परे पनि अथवा जुनसुकै हदसम्म उठ्नु परे पनि म सदैव अलवेज रेडी छु भन्ने जोनमा तपाईँले आफूले आफूलाई नराखेसम्म, तपाईँले आफूले आफूलाई रेडी पोजिसनमा नराखेसम्म तपाईँ एउटा टिमको कमान्डर बन्न सक्नुहुन्न, एउटा टिमको लिडर बन्न सक्नुहुन्न, एउटा टिमको ड्राइभर बन्न सक्नुहुन्न। भनेपछि त्यो हदसम्म एउटा नाइट गाडीले त सबै प्यासेन्जर निदाएको बेलामा आफूले आफूलाई रेडिमेड पोजिसनमा राखेर अलर्ट गरेर उसले नाइट आफ्नो गाडीलाई सही गन्तव्यमा पुर्याउँछ भने तपाईँ हामी ससानो कुरामा झुक्यौँ भने, अल्झ्यौँ भने, बिग्रियौँ भने र आफ्नो गोलप्रति, लक्ष्यप्रति स्पष्ट भएनौँ भने हामी कति पनि अगाडि पुग्न सक्दैनौँ। यो गोल केवल विस मात्रै होइन, यो हाम्रो क्यारियर बन्नपर्छ। Change your habit to change your life. हरेक हाम्रा बानीहरू परिवर्तन गर्नुपर्नेछ, हरेक हाम्रा इम्पोर्टेन्ट कामहरूलाई स्किप गरेर यो अर्जेन्ट कामलाई हामीले लिड गर्नुपर्नेछ। त्यसैले या त प्लान बनाउँदै नबनाउँ, या त गोल बनाउँदै नबनाउँ, या त यो लक्ष्य राख्दै नराखौँ। यदि हामीले लक्ष्य बनाएका छौँ भने यो लक्ष्यलाई कम्प्लिट गर्ने हिम्मत पनि राखौँ। प्रेजेन्टेसन अन लिडरसिप, आज म लिडरसिपहरूसँग मात्रै कुरा गरिरहेको छु। धेरै मान्छे व्यस्त हुनुहुन्छ, अस्तव्यस्त पनि हुनुहुन्छ कतिपय, तर लिडरसिप यस्तो एउटा पोजिसन हो जसको एक डिसिजनले धेरै मान्छेहरूको जिन्दगी बर्बाद पनि हुनसक्छ र धेरैको क्यारियर राइज पनि हुनसक्छ। धेरै नयाँ नयाँ अपर्च्युनिटीहरूको चाङ लाग्न पनि सक्छ, एउटा नयाँ माहौल र मोमेन्टम क्रिएट हुन पनि सक्छ, लाखौँले ठुला ठुला एचिभमेन्टहरू प्राप्त गर्न पनि सक्छन्, हजारौँको बिचमा एउटा खुसियाली छाउन पनि सक्छ। र यही लिडरसिपको कमीको कारणले, ल्याक अफ लिडरसिपकै कारणले, लिडरसिपको बदमासीकै कारणले लाखौँको भविष्य अन्धकारमा पनि जान सक्छ। त्यसैले यो लिडरसिप भन्ने टपिक यानि कि नेतृत्व भन्ने टपिकमा थुप्रै कुराहरू हामीले अध्ययन गर्न जरुरी छ। थुप्रै कुराहरूमा हामी अलिक फुल कन्फिडेन्स र बिलिभ हुन जरुरी छ, विश्वासिलो हुन जरुरी छ। तपाईँ हामीले जति विश्वासी छौँ त्यति नै हाम्रो बिजनेस राइज हुने हो। को मान्छे चाहिँ हो त leader? Who is the leader? हामीले के आफूले आफूलाई लिडर मानिरहेका छौँ कि तपाईँ हामीले भेटेका हरेक मान्छेहरू उत्साहित भएर काम गरिरहेका छौँ कि तपाईँ हामीले बोल्नुभन्दा अगाडि नै हामीसँग भेट्नको लागि हामीले देखाएको बाटोमा मान्छेलाई हामीले कन्भिन्स नगरिकन, मोटिभेट नगरिकन त्यो बाटोमा हिँड्न मान्छे तयार छन्? वास्तवमा लिडर भनेको एक इन्फ्लुएन्सर हो, कुनै मालिक होइन कि अरूलाई अर्डर गरोस्, काम अराओस्। त्यसैले a person who influence a group of people, ठुलो समूहको लागि पनि फरक फरक सोच धारणा, फरक फरक कल्चरबाट हुर्किएका मान्छे, फरक फरक एक्सपेक्टेसन भएका मान्छेहरूलाई पनि सबै खालका मान्छेलाई समेटेर एउटा एचिभमेन्टको लेभलसम्म पुर्याउनको लागि देखाइएको त्यो बाटोप्रति हजारौँले उत्साह जगाउँछन् भने, प्रेरणा जगाउँछन् भने त्यही व्यक्तिलाई हामीले लिडर भन्ने गर्छौँ। त्यसैले तपाईँ हामीले बनाएको यो मिसनप्रति तपाईँ हामी कन्फिडेन्स भएनौँ भने, तपाईँ हामी कन्फ्युजनमा रह्यौँ भने तपाईँ हामी इन्फ्लुएन्सरको रूपमा रहन्नौँ, हामी कन्फ्युजन क्रिएटरको रूपमा हुन्छौँ। त्यसैले कन्फ्युजन क्रिएटरको पछाडि कोही पनि व्यक्ति अथवा समूहले लामो समय काम गर्न सक्दैन। Are you a good follower? तर एउटा सत्य कुरा यहाँहरूले बुझ्नै पर्ने जरुरी छ, एउटा लिडर बन्नको लागि, एउटा इन्फ्लुएन्सर बन्नको लागि कोही न कसैको फलोवर चाहिँ बन्नपर्छ, कोही न कसैको गुड फलोवर चाहिँ बन्नुपर्छ। तपाईँ जे सिक्नुहुन्छ त्यही बुझ्नुहुन्छ, जसलाई फलो गरिरहनु भएको छ तपाईँले त्यही टिमलाई त्यही कुरा सिकाउनुहुन्छ। यदि तपाईँले राम्रो बाटो सिक्नु भएको छ, यसलाई भन्न खोजेको एउटा राइट मेन्टरको जरुरी पर्छ। हरेक व्यक्तिलाई रङ गाइडेन्स गर्न नगर्ने र सही ट्र्याकमा डोर्याउने एउटा मान्छेको आवश्यकता पर्छ। त्यो तपाईँको अपलाइन हो र त्यहीसँग तपाईँले आफ्नो क्यारियर यानि कि तपाईँको यदि एउटा गुड मेन्टरको फलोवर हुनुहुन्छ भने तपाईँले आफ्नो टिममा सयौँ फलोवरहरूलाई, तपाईँको इन्फ्लुएन्सरहरूलाई तपाईँले राइट मेन्टरसिप दिन सक्नुहुन्छ, गाइडेन्स दिन सक्नुहुन्छ। You cannot be a great leader without being a great follower. तपाईँ कोही न कसैको त्यही मान्छे जस्तो बन्नुहुन्छ। तपाईँले बिहान बेलुका दिउँसो हरेक दिन जसको भिडियो हेर्नुहुन्छ, जसको कुरा सुन्नुहुन्छ, जसको जस्तो बन्न चाहनुहुन्छ, त्यही व्यक्तिलाई तपाईँले 100% ट्रस्ट गरेर त्योभन्दा बाहेकका अन्य व्यक्ति अथवा समूहले तपाईँलाई गिराउनको लागि, हटाउनको लागि, दबाउनको लागि हरेक स्टेपमा तपाईँलाई ब्याक हटाउन सक्छन्। त्यसका लागि कति पनि प्रवाह नगरिकन आफ्नो मेन्टरको कुरालाई सर्वोपरि ठान्दै अगाडि बढ्नुभयो भने तपाईँ एउटा उचाइमा छिट्टै नै पुग्नुहुन्छ। यो 5वटा लेभल्स अफ लिडरसिप छ। यसका लागि हामी 5P पनि भनेर भन्ने गर्छौँ। त्यसलाई हामीले पोजिसन, फर्मेसन, इन्ट्रोडक्सन, त्यसै गरी पिपल डेभलपमेन्ट र पर्सनहुडको रूपमा लिएका छौँ। त्यो हरेक व्यक्तिले तपाईँलाई फलो गर्न थाल्छन्। कति बेला people follow because They have to right. तपाईँ सही हुनुहुन्छ भने, तपाईँले राम्रो काम गरिरहनु भएको छ भने, अरूलाई पनि इन्फ्लुएन्स गर्ने खालको उदाहरणीय काम गरिरहनु भएको छ भने त्यो पोजिसनमा मान्छेले तपाईँलाई विश्वास गर्न सक्छन्। त्यसै गरी ती मान्छेहरूले तपाईँलाई रिलेसनसिप यानि कि तपाईँसँग एउटा सम्बन्ध निर्माण गर्न चाहन्छन् र त्यसको लागि एउटा तपाईँले एउटा माहौल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यसबाट एउटा रिजल्ट क्रिएसन हुन्छ। जब तपाईँ हुनसक्छ हजारौँको भिडबाट तपाईँले राम्रै काम गरिरहेको भए तापनि खुट्टा तान्नेहरूको लाइन लाग्न सक्छ, राम्रा राम्रा सम्बन्धहरू बनिरहेका हुन्छन्, तर त्यो लेभलमा तपाईँले डिसाइड गर्नुपर्छ कि को को मान्छेहरूले हामीलाई सम्बन्ध बनाएर पनि हामीलाई अगाडि बढ्नबाट प्रेरित होइन निरुत्साहित गरिरहेका छन्। हरेक स्टेपमा नेगेटिभ पोइन्टहरूलाई मात्रै हिट गरिरहेका छन्, हरेक पोइन्टहरूमा हुँदैन, सक्दैन, बन्दैन भन्ने जस्ता नेगेटिभ फ्युल मात्रै चार्ज गरिरहेका छन्। त्यहाँनिर तपाईँले नम्बर 2मा त्यस्ता मान्छेलाई मात्रै पर्मिसन दिनुपर्छ आफ्नो व्यक्तिगत टपिकहरूमा। रिलेसनमा त आउन सक्छन्, बोलचाल हिँडडुल हुनसक्छ, त्यहाँबाट फिल्टर भएर त्यस्ता मान्छेहरूलाई मात्रै तपाईँले आफ्नो भिजनको अगाडि, आफ्नो गोलको अगाडि एक्सप्लोर गर्नुपर्ने हुन्छ। त्यसो भयो भने एउटा राम्रो रिजल्ट देखा पर्छ, त्यहाँबाट एउटा नयाँ प्रडक्सन सुरुवात हुन्छ र व्यक्तिको तपाईँसँग जोडिने हरेक व्यक्तिको पर्सनल डेभलपमेन्ट हुन थाल्छ, रिप्रोडक्सन हुनसक्छ र त्यसबाट एउटा तपाईँ एज ए इन्फ्लुएन्सरको रूपमा साबित हुनुहुन्छ। त्यसैले यो 5वटा स्टेपमा तपाईँ कहीँ कतै चुक्नुभयो भने developing the leader within you, तपाईँभित्र भएको लिडरसिप क्षमतालाई कसैले दबाइदियो भने तपाईँ फर्स्ट स्टेपबाट नै असफल लिडरको रूपमा स्थापित हुनुहुनेछ। मेरो आफ्नै एउटा लिडरसिप फिलोसफी छ। मैले आज थोरै सीमित मान्छेहरू मात्रै भएको कारणले मैले यो अनएक्सपेक्टेड स्लाइड सेयर गरिरहेको छु। हामी थोरै मान्छे छौँ तर महत्त्वपूर्ण कुरा सिकिरहेका छौँ। सेल्फ डिस्कभरी हुन जरुरी छ। Self discovery mean understanding about yourself. तपाईँले आफ्नो बारेमा के सोच्नु भएको छ, तपाईँलाई आफ्नो दुनियाँको बारेमा हेर्नुहोस्, तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँको छिमेकीको बारेमा तपाईँलाई धेरै थाहा छ, तपाईँको लागि अफलाइनको बारेमा पनि कतिपय कुराहरू थाहा छ, तपाईँको डाउनलाइनको बारेमा पनि कतिपय कुराहरू थाहा छ, अरू व्यक्तिको बारेमा अरूलाई तपाईँलाई थुप्रै कुराहरू थाहा छ, मलाई पनि थाहा छ। तर एउटा सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ के हो भने आफूले आफूलाई ऐनामा हेर्दाखेरि देख्ने साइजभन्दा एक्स्ट्रा अल्टरनेटिभ तपाईँले आफूलाई कुन रूपमा देखिरहनु भएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। म को हुँ र मैले के गर्न सक्छु र मैले कुन कुन कामहरूलाई मैले मेरो काम कर्तव्य र जिम्मेवारीभित्र राख्नुपर्छ, यो टपिक एकदमै तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। अर्को मैले रिलेसनसिपको कुरा पनि गरिहालेँ, कोसँग सम्बन्ध राख्ने, कोसँग नराख्ने, कोसँग कुन टपिकमा कुन खालको सम्बन्ध मेन्टेन गर्ने, त्यो टपिक पनि हामीले बुझ्नुपर्छ। बिल्डिङ कम्युनिटी, तपाईँ हामीले कस्तो कम्युनिटी तयार गरिरहेका छौँ। एउटा चोरले चोरकै कम्युनिटी बनाउँछ, एउटा फटाले फटाकै कम्युनिटी बनाउँछ, एउटा राम्रो मान्छेले राम्रो मान्छेको कम्युनिटी बनाउँछ र influencer and as a leadership तपाईँले आफ्नो कम्युनिटी, आफ्नो कम्फर्ट जोन, आफ्नो सर्कल, टिमलाई तपाईँले परिवर्तन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र हरेकलाई तपाईँले इम्पावरमेन्ट भर्दै तपाईँले आफ्नो सहजताको लागि, आफ्नो स्पष्टताको लागि, सरलताको लागि हामी सधैँभरि अभाइलेबल हुनुपर्छ। कहीँ कतै पनि कुनै चिजको एचिभमेन्टको घमण्ड नगरिकन एज अ सर्भेन्ट लिडरको रूपमा नयाँ नयाँ बाटोहरू, कुनै बाटो ब्लक भयो, कुनै बाटोमा असहजता फिल भयो, यानि कि गोल्डन नेपालको जर्नीमा यहाँहरूलाई थाहा छ, धेरै कुराहरू यहाँहरूले बुझ्नु भएको छ। बिचमा धेरै खालका तिक्तताहरू आए, धेरै खालका परीक्षाहरू भए, धेरै खालका चाहिँ हामीले विषम परिस्थितिहरूको सामना गर्नु पर्यो। तर मलाई एउटै चिज के थाहा छ भने लिडरसिप क्षमताको यो एउटा परीक्षण हो र यो परीक्षणबाट हामी उत्तीर्ण भयौँ भने हामीले यो इन्डस्ट्रीमा काया प्लट गर्न सक्छौँ। यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो ताकि हामीले आफ्नो क्षमताको पनि राम्रोसँग टेस्ट गर्न पायौँ र हामीले आफ्नो खुट्टामा, आफ्नै अर्गनाइजेसनमा, आफ्नै एजुकेसनमा, आफ्नै मोटिभेसनमा सेल्फ कन्फिडेन्सका साथ हामीले यस्तो फिल्टर गरेर एउटा अर्गनाइजेसन डेभलप गरेका छौँ। यो हाम्रो एउटा नयाँ वे हो, नयाँ बाटो हो, नयाँ स्ट्राटेजी हो र यसबाट हामी अनलिमिटेड ग्रोथ गर्न सक्छौँ, अनलिमिटेड राइज गर्न सक्छौँ, अनलिमिटेड पिपलहरूलाई लिडिङ गर्न सक्छौँ, अनलिमिटेड पिपलहरूलाई हाम्रो जर्नी साँच्चै एउटा इन्फ्लुएन्सिङको भाइब्सको रूपमा आज मार्केटमा गइरहेको छ। एउटा कमान्डिङ लिडरसिपहरूको साथमा हामी छौँ र हामीलाई असल त्यस्ता मान्छेहरूले गाइडिङ गरिरहनु भएको छ डे बाई डे। त्यसो भएको कारणले आज समाजमा दुई प्रकारका मान्छेहरू छन् र यी नै दुई प्रकारका मान्छेहरू मास यानि कि कुनै टुङ्गो नलाग्ने गफमा विरक्तिएर बसेका ती मासको क्याटेगोराइजबाट त्यहाँबाट सम्भावित मान्छेहरूलाई सेलेक्ट गरेर हामीले क्लास पब्लिकको रूपमा, ताकि त्यो पब्लिकलाई लिड गर्ने लिडरसिपको रूपमा डेभलप गर्नु छ। हामीसँग त्यो एउटा ठुलो जिम्मेवारी पनि छ।
राम्रो क्षमता भएका असाधारण मान्छेहरू जसले संसारलाई नेतृत्व गर्न सक्थे, ती मान्छेहरूले पनि राम्रो अपर्च्युनिटी नपाएको कारणले त्यही भिडमा हराइरहेका छन्। त्यहाँबाट छानी छानी खोजी खोजी फिल्टर गरेर दूरबीन लगाएर हामीले हरेक दिन ट्रेन अप गर्दै, गाइड गर्दै, एजुकेट गर्दै, सपोर्ट गर्दै, हामीले स्टेप स्टेपमा उहाँहरूलाई परीक्षण गर्दै, फिल्टर गर्दै हामीले एउटा ठुलो मासलाई लिड गर्ने क्लास क्याटेगोरीका यानि कि एक्स्ट्रा अर्डिनरी पिपल खडा गर्नु छ। यानि कि संसार तपाईँ हामी एक्लैले लिड गर्न सकिँदैन, गोल्डन नेपालमा पनि तपाईँ हामी एक्लैले लिड गर्न सकिँदैन। त्यसैले हामीसँगै हाम्रो सट्टामा लिड गर्ने फरक फरक जोनहरूमा, फरक फरक डिस्ट्रिक्टहरूमा, सिटीहरूमा लिड गर्ने त्यस्तो मेन पावर हामीले तयार गर्न छ। यी दुई प्रकारका पिपलहरू संसारभरि छन्। मास क्याटेगोराइजबाट हामीले खास क्याटेगोराइजका मान्छेहरू हामीले अगाडि लिएर जानु छ। एभ्री चेन्ज is difficult, परिवर्तन अप्ठ्यारो छ। हेर्नुहोस्, परिवर्तन अप्ठ्यारो छ। हरेक मोडहरूमा मोड लिनभन्दा सिधा अगाडि बढ्न सजिलो छ। जस्तो हामी ड्राइभिङ रोडमा छौँ, कुनै मोडमा गएर मोड लिनभन्दा सिधा जान सजिलो छ, तर सिधा गइसके पछाडि डिलमनी पुगिन्छ, कहाँ पुगिन्छ त्यो कुरा तपाईँ हामीलाई कुनै ठेगाना हुँदैन। त्यसैले आज हामीलाई अलिकति मोड लिनको लागि असहज होला। बिहान 6 बजे उठ्न, 5 बजे उठ्न, मान्छेलाई 4 बजे उठ्न, 4 बजे उठ्नेलाई 3 बजे उठ्न अलि असहज होला, किताब पढ्न असहज होला। हामीले मान्छेहरूलाई गोल्डन नेपालको विषयमा टिच गर्न अथवा कन्भिन्स गर्न असहज होला, तर यो असहज यात्रालाई लिड गर्यौँ भने त्यसभन्दा अगाडिको भविष्य एकदमै सुन्दर, सुनौलो र आकर्षक देखिनेवाला छ। तपाईँ आजको सहजताका लागि सिँगै सिँगै क्यारियरलाई अन्धकारतिर ढकेल्नुहुन्छ अथवा आज थोरै असहज परिस्थितिबाट गुज्रेर त्यो परिस्थितिलाई लिड गर्दै त्यो परिस्थितिबाट बाहिर निस्केर सुन्दर र शानदार जिन्दगी जिउनुहुन्छ। Choice is your. त्यसैले हामीले यो dream change into reality, यानि कि ड्रिमबाट रियालिटीमा परिवर्तन गर्नको लागि हरेक व्यक्तिको सपना सपनामा सीमित नभएर यसलाई वास्तविकतामा परिणत गर्नको लागि यो मिसनको सुरुवात भएको हो। नलेज पटक पटक हामीले नलेज, ज्ञान र ज्ञानबाट नै हामीले एक्स्ट्रा कन्फिडेन्स गेन गर्न सकिन्छ भन्ने यो एउटा महत्त्वपूर्ण प्लेटफर्म पनि हो। हामीले जति ज्ञान लिन्छौँ, जति हामीले बुझ्छौँ, त्यति नै हामीले अगाडि बढ्न सकिन्छौँ। डाइरेक्ट सेलिङ यानि कि network marketing on world wide आजको रूपमा मैले यहाँ केही लिडर साथीहरू मात्रै देखिरहेको छु, त्यसैले मैले सिधा सिधा ठेट भाषा प्रयोग गरिरहेको छु। 1930मा यो इन्डस्ट्रीको सुरुवात भए तापनि विभिन्न डेटमा यसलाई लिगलाइज गर्ने कुराहरू अगाडि बढिरहेको छ। इन्डियामा हेर्ने हो भने 2025मा लगभग लगभग 64,000 करोड टर्नओभर भएको छ, जसलाई हेर्ने हो भनेदेखि 10.8 करोड डिस्ट्रिब्युटर, यानि कि नेपालमा पछिल्लो 3 वर्षमा झन्डै 4 लाखभन्दा बढी डिस्ट्रिब्युटर र करोडौँको टर्नओभर आज नेपालमा पनि भइरहेको छ। 1960मा फार्मिङ इन्डस्ट्रीले एकदमै ठुलो रिभोल्युसन क्रिएट गर्यो। हरेक समयमा कुनै न कुनै इन्डस्ट्रीले लिड गरिरहेको छ संसारलाई। 1970मा प्लास्टिक इन्डस्ट्रीले संसारलाई लिड गर्यो। 1980मा कम्प्युटर इन्डस्ट्रीले लिड गर्यो। त्यसै गरी 1990मा आएर हेर्ने हो भने इन्सुरेन्स इन्डस्ट्रीले फाइनेन्सियल लिड गर्यो वर्ल्ड वाइड। सन् 2000मा हेर्ने हो भने इन्फर्मेसन एन्ड टेक्नोलोजीको दुनियाँले लिड गरेको छ। त्यसै गरी हेर्ने हो भने 2005मा यानि कि मोबाइल फोन, यानि कि 2010मा आएर अनलाइन सपिङ र 2020मा आएर नेटवर्क मार्केटिङ यानि कि डाइरेक्ट सेलिङले वर्ल्ड वाइड वेलनेस इन्डस्ट्रीको रूपमा हरेकलाई नयाँ नयाँ खालका स्किम, नयाँ नयाँ खालको अपर्च्युनिटी, नयाँ नयाँ खालको एचिभमेन्ट र एउटा हाइट जेनेरेट गरिरहेको छ। र अबको 40 वर्ष झन्डै डाइरेक्ट सेलिङ इन्डस्ट्रीले यो वर्ल्डलाई, संसारलाई लिड गर्नेछ र त्यही इन्डस्ट्रीको च्यालेन्जेस प्लेटफर्मभित्र तपाईँ हामी छौँ। यहाँ थोरै च्यालेन्जेस हामीले फेस गर्दै अगाडि बढ्यौँ भने भोलिको संसारलाई लिड गर्ने इन्डस्ट्रीको लिडर पनि तपाईँ बन्न सक्नुहुन्छ। तर धेरै मान्छेहरू यो इन्डस्ट्रीमा फेल भइरहेका छन्, बदनाम गरिरहेका छन्, धेरैले यसलाई नेगेटिभ रूपमा पनि लिएका छन्। अनरियलिस्टिक एक्सपेक्टेसनका कारणले एक्सपेक्टेसन एकदमै हाई छ, तर क्वालिफिकेसन बढाउनको लागि एजुकेसनमा बस्नुहुन्न, ट्रेनिङमा बस्नुहुन्न, बिजनेसप्रति सिरियस हुनुहुन्न, एक्जिट कस्ट थोरै पनि एक्जिट कस्टप्रति आत्तिनुहुन्छ, डराउनुहुन्छ, सपनाको अभाव छ, हेर्नु, ल्याक अफ एटेन्सन। त्यसै गरी do not follow the system, सिस्टमलाई follow गरे बिना त कोही पनि मान्छे अगाडि बढ्न सक्दैन। मैले धेरै डिस्क्राइब गरिरहन्न, आज एक दिन गरौँला, यो पनि एक दिन गरौँला, म यो दिन गर्नेछु, होइन वान डे म यसरी भन्ने गर्छ मान्छेले। I will do easily, I will make my plan वान डे, एक दिन गर्नेछु, अथवा यो काम म एक दिन गर्नेछु, म आर्थिक रूपमा पूर्ण रूपमा स्वतन्त्र भएपछि काम गर्नेछु, म यो कामबाट छुटकारा प्राप्त भएपछि काम गर्छु, मलाई थोरै अहिले तनाव छ, तनाव ठिक कम भएपछि काम गर्नेछु, होइन, मलाई अलिकति समय लाग्छ, मलाई सोच्न दिनु, अथवा मेरो सास बच्चाहरू अलि सानै छ, मेरो बच्चा बढेपछि गर्छु, होइन, यी आदि इत्यादि धेरै बहानाहरूको घेराभित्र मान्छे सञ्चित भएको छ। तर एउटा भनाइ छ, मैले बिहान ग्रुपमा पनि राखेको थिएँ, ताकि राम्रो दिनको प्रतीक्षा गर्दा गर्दै थाहा भयो कि राम्रा दिन जति त बितिसकेछन्। त्यसैले यो हरेक एक दिन गर्छु, एक दिन बन्नेछु, हुनेछ भन्ने यो वान डेको सर्कलभित्र now still हामी जहाँ छौँ त्यहीँबाट सुरुवात थोरै जति सकिन्छ त्यहाँबाट सुरुवात भयो भने पक्कै पनि त्यो वान डे, त्यो ब्युटिफुल डे, त्यो एचिभर्सको डे, त्यो सेलिब्रेसनको डे र त्यो सुन्दर डेको रूपमा साबित हुनेछ। त्यसैले एउटा स्ट्रङ डिसिजन लिनुपर्नेछ। एउटा स्ट्रङ डिसिजन बिना तपाईँ हामीलाई बिच बिचमा राम्रा र चिल्ला मिठा कुराहरूले तर्साइरहन्छन्, बल्झाइरहन्छन् र अरूले आफ्नो सपना पुरा गर्नको लागि तपाईँलाई प्रयोग गर्न सक्छन्। या त तपाईँ अरूको सपना पुरा गर्नको लागि तल्लीन रहनुहोस्, या त आफ्नो सपना पुरा गर्नको लागि आफैले आफ्नो डिसिजनप्रति अडिग रहनुहोस्। हरेक मान्छेहरू आज एउटा फिल्डबाट अर्को फिल्डमा, अर्को फिल्डबाट अर्को फिल्डमा जम्प गरिरहेका छन्। हरेक 10 ठाउँमा 5-5 फिट खनेर 50 फिट त खन्यो तर पानी निस्केन, तर एकै ठाउँमा 50 फिट खनियो भने त्यहाँबाट पक्का पानी निस्किन्छ भन्ने विश्वाससहित स्ट्रङ डिसिजन गरेर अगाडि बढ्नुभयो भने अगाडि बढ्नुहुन्छ। त्यसै गरी आफ्नो माइन्डलाई, आफ्नो मनलाई, आफ्नो हृदयलाई, आफ्नो जुन सिस्टमलाई, बडी ल्याङ्ग्वेजलाई तपाईँले एउटा म्यासेज दिनुपर्ने हुन्छ, एउटा अर्डर दिनुपर्ने हुन्छ। I am in a speed, म स्पिडमा छु, म तीव्रता लिइरहेको छु, म एउटा रनिङमा छु, म एउटा वेमा छु, म एउटा मोमेन्टममा छु र म एउटा मिसनमा छु, म एउटा युद्धमा छु भनेर आफूले आफूलाई 100% अर्डर गर्नुपर्ने बेला भएको छ। Set a goal for your June now. अरू लामो समयको लागि चित्र कोर्न सक्नुहुन्न भने पनि तपाईँ आज जुन लेभलको एचिभमेन्ट गरिरहनु भएको छ, जस्ट मल्टिप्लाई 10। तपाईँसँग 10 जनाको टिम छ भने मल्टिप्लाई 10, 100 पुर्याउने लक्ष्य राख्नुहोस्। 10,000को म्याचिङ गर्नुभयो जुनमा भने, सरी मे महिनामा भने 1 लाखको म्याचिङ गर्ने लक्ष्य राख्नुहोस् र त्यसका लागि पर डे तपाईँले गर्नुपर्ने एक्टिभिटिज के हो त्यसको डेली एउटा रुटिन यानि कि एक्सन प्लान बनाउनुहोस्। त्यसकै आधारमा त्यही फर्मेटमा अगाडि बढ्नुहोस्। पानी त कुलो कुलो बनायो जता त्यतै बग्छ, पाइप लगायो जता त्यतै बग्छ, तर मान्छेको मन तपाईँको कसैले कतै बगाएर बग्नेवाला छैन। एउटा सिस्टम फिट गर्न जरुरी छ, एउटा तयारी सुरुवात गर्न जरुरी छ। जुन महिनामा तपाईँले गोल्डन नेपालबाट कतिको आम्दानी गर्ने हो अथवा कतिको टिम बनाउने हो अथवा के के जित्ने हो, होइन, यो चाहिँ आजबाट नै तपाईँले प्लान गर्नुपर्ने हुन्छ। कतिजनालाई ब्रासलेट जिताउने हो, कतिजनालाई आयुर्वर्धन ड्रग जिताउने हो, कतिजनालाई तपाईँले पोखराको एलडिपी यानि कि आरटिपी आवासीय कार्यक्रममा जिताउने हो, कतिजनालाई दुबई लिएर जाने हो। तपाईँको टोटल फ्रेमवर्क यानि कि आफ्नो डायरी मेन्टेन गर्नु भएन भने अन्त जे हो जे होला कल होला भन्नुभयो भने जसरी मे महिना बितेर गयो, जुन महिना पनि योभन्दा सजिलै छरितो ढङ्गले बितेर जानेछ, तर एचिभमेन्ट केही पनि प्राप्त हुने छैन। त्यो तपाईँले यदि लिड गर्नुभएको छ भने, यदि तपाईँले एउटा प्लान बनाउनु भएको छ भने अरू कहीँ कतै कतै सेयर नगर्नुहोस्। आफ्नो स्पोन्सर अपलाइनलाई मैले यो यो मान्छेलाई यो यो कुरा जिताउने लक्ष्य राखेको छु, हुनसक्छ नाम परिवर्तन हुनसक्छ, तर यो मिसन मेरो जुन महिनामा यानि कि मे महिनाको तुलनामा जुन महिनामा 10 गुणा गर्ने तयारी हो। Identify your leaders those who are ready for mission 10x। Mission 10x युद्धमा तपाईँले तिनी सिपाहीहरूलाई छान्नुहुन्छ जो ट्रेन छन्, जो तपाईँलाई विश्वास गर्न लायक मान्छेहरू छन्। हुनसक्छ तपाईँको टिममा हजारौँको भिड हुनसक्छ, त्यहाँ मध्येबाट तपाईँले 10 जना छान्नु न के बिग्रिन्छ, 5 जना छान्नु न के बिग्रिन्छ, हुनसक्छ 1 जना मात्रै छान्नु न के बिग्रिन्छ। तर जतिजना छान्नुहुन्छ तपाईँले यस्तो एउटा ड्राइभिङ फोर्स बनाउनु पर्यो, यस्तो कमान्डो टिम बनाउनु पर्यो, यस्तो एउटा रातिको 12 बजे फोन हाने पनि तपाईँको दोस्रो रिङ भन्दा तेस्रो रिङ नगइकन फोन रिसिभ गर्ने एउटा यस्तो बडी बनाउनु पर्यो, ताकि तपाईँले अग्रगामी छलाङ मार्नको लागि मल्टिप्लाई 10 गुणा अगाडि बढ्नको लागि आजैबाट यो तयारी सुरुवात गर्नुपर्ने हुन्छ। जुन महिनामा तपाईँले के गर्ने हो र त्यसका लागि आवश्यक पर्ने मेन पावर तपाईँले तयार गर्नुपर्ने हुन्छ। छोटी मोटी जिन्दगी त तुम अकेला जीत सकते हो, लेकिन युद्ध जित्ने के लिए तो सेना की जरुरत पड़ता है। हिन्दी त यस्तै यस्तै छ, तैपनि भन्न खोजेको तपाईँले सानोतिनो आम जिन्दगी त एक्लै बाँच्न सक्नुहुन्छ, तर तपाईँले एउटा युद्ध छेड्न छ भने, एउटा रेकर्ड बनाउनु छ भने, एउटा एचिभमेन्टको एउटा उचाइ क्रिएट गर्नु छ भने, एउटा भाइब्रेसन क्रिएट गर्नु छ भने तपाईँले एउटा मजबुत टिम बनाउनुपर्छ। जुन टिम जुन उद्देश्यका लागि तयार गरिएको हो त्यो उद्देश्यका लागि चाहे ज्यान दिन भए पनि तयार होस्। इन्क्रिज the depth drive, दायाँ बायाँ वल्लो छेउ पल्लो छेउ बाङ्गो टिङ्गो कहीँ कतै नहेरिकन आजको डेटमा एज अ टप लिडरसिप सबैले आफ्नो डेप्थ ड्राइभलाई पर्सनल स्पोन्सरको आधारमा ड्राइभ गर्नुपर्नेछ। ड्राइभिङ डेप्थ म्यासिभली। जब तपाईँ डेप्थ म्यासिभ गर्नुहुन्छ, मैले अघि नै भने लेन्थमा खनेर धेरै पानी आउनेवाला छैन, जति खन्न सक्नुहुन्छ तपाईँले डेप्थ ड्राइभ गर्नुहोस्। भर्खर भर्खर जोडिएको नव आगन्तुक डिस्ट्रिब्युटरलाई पनि तपाईँको सपोर्ट फिल होस्, तपाईँको टिमवर्कको पावर थाहा होस्, डाइरेक्ट सेलिङको पावर एन्ड पोसिबिलिटी थाहा होस्, ताकि मैले नजोड्दा पनि मेरो टिममा फटाफट मान्छे आइरहेको छ, टिम ग्रोथ भइरहेको छ, यही अनुसार मैले अर्को टिम पनि ग्रोथ गरेँ भने मेरो यति इन्कम आउनेवाला छ भन्ने नक्सा चित्र तपाईँले स्पष्ट रूपमा देखाउन सक्ने एउटा यस्तो माहौल क्रिएट होस्। Do 500 PV plus 500 PV on 1st July, sorry July भएछ, जुन हो यो, यही स्लाइड मलाई जुलाईलाई पनि काम लाग्ने भयो। 500 पिभी तपाईँले सिएनसी गर्नुहुन्छ तपाईँ आम उपभोक्ताको तरिकाले, तर यदि तपाईँ आफ्नो बिजनेसलाई 10 गुणा बढाउन चाहनुहुन्छ भने तपाईँको टिममा अरूले गरेको भन्दा डबल सिएनसी तपाईँले गर्नुपर्छ। अनि मात्रै मैले अघि नै भने जस्तो तपाईँ उड्नुभयो भने मात्रै तपाईँको टिम गुड्नेवाला छ। Do 500 PV plus 500 PV on 1st July. तपाईँले 1 तारिक तपाईँ आफूले गर्नु भएन भने मलाई ग्यारेन्टी छ तपाईँले 10x कुरा गर्न सक्नुहुन्न। 10x त तै विषय, 10x त तै विषय मे महिनाको बराबर मेन्टेन गर्न पनि सक्नुहुन्न। यो भाइब्रेसन हो, तपाईँले नगरेसम्म कसैले गर्दैनन्। गरिहाले भने पनि तपाईँले झुटको खेती गरिरहनु भएको छ। तपाईँले झुटको खेती एक दिन न एक दिन नाङ्गो हुनेछ। त्यसैले जति पनि 10x काम गर्ने भनेको मैले यदि नयाँ कोही जोडिनु भएको छ भने फेरि यहाँ रातारात यसो गर्नु भन्न खोजेको होइन, सक्नुहुन्छ गर्नु। यदि ठुलो टिम प्लेयर बन्न चाहनुहुन्छ, ठुलो टिमको लिड गर्न चाहनुहुन्छ भने तपाईँको लागि पनि यो महाबाढी नै बन्न सक्छ। तर आफूले गरेको सिएनसी आफ्नो इन्टरनल ग्रुपमा तपाईँले भोलि नै फोटो खिचेर हालिदिनु भयो भने त्यसबाट एउटा भाइब्रेसन क्रिएट हुन्छ। तपाईँले 500 पिभी होइन 1000 पिभीबाट सुरुवात गर्नुहोस् र आफूले आफ्नो टिममा अरूलाई गराउनु छ भने त्यही अनुसारको भाइब्रेसन क्रिएट गर्नुहोस् र हरेकलाई 10x लिएर जानको लागि प्रयत्न गर्नुहोस्। Focus on 10 universal point achievers. आफ्नो टिममा कमसेकम 10 जना युनिभर्सल पोइन्ट यानि कि प्लान सबैलाई थाहा छ भने 50,000 पिभीको बिजनेस भोल्युम म्याचिङलाई हामी के भन्छौँ, युनिभर्सल पोइन्ट एचिभर यानि कि युनिभर्सल बोनस एचिभर भन्छौँ। र त्यो युनिभर्सल बोनस एचिभर्सको सङ्ख्या तपाईँले 10 पुर्याउनु भयो भने तपाईँको टिममा 5 लाख बिजनेस भोल्युम यानि कि पोइन्ट म्याचिङ हुन्छ। त्यसो भनेको झन्डै 3 लाखको अर्निङ हो तपाईँको। त त्यसैले जुन महिनामै हुन सक्दैन भने जुलाईमा हुन्छ, जुलाईमा हुन नसके अगस्तमा हुन्छ, अगस्तमा हुन नसके सेप्टेम्बरमा हुन्छ। तर तपाईँको डेस्टिनेसन मिनिमम मेरो यात्रामा थोरै मैले लामो श्वास फेर्नेछु जति बेला मैले 10 पोइन्ट युनिभर्सल बोनस यानि कि 10 जनालाई युनिभर्सल पोइन्ट जिताउनेछु। तपाईँको टिममा 20,000 कमाउने मान्छे तपाईँले 6 महिना लगाएर पनि 2 वर्ष लगाएर पनि 10 जना जन्माउनु भएन भने यो इन्डस्ट्रीमा तपाईँलाई धेरै लामो समय बस्ने त्यति सहजता नहुन पनि सक्छ। त्यसैले त्यो लिस्ट पनि गर्नुहोस् र त्यो लिस्ट आफ्नो स्पोन्सर अपलाइनलाई पठाइहाल्नुहोस्, त्यो ट्र्याक गर्नको लागि, रेकर्ड गर्नको लागि र सँगसँगै हरेक दिन गरेका एक्टिभिटिजको एचिभमेन्ट रेकर्ड पनि तपाईँले पठाउनुहोस्। Volume minimum 12,000 PV apart from income legs for new joining. यदि तपाईँले जुलाई महिनाको 1 तारिक, 2 तारिक, 5 तारिक, 10 तारिक जुनसुकै तारिकमा पनि यदि तपाईँले कोही नयाँ मान्छेलाई जोइनिङ गर्नुभएको छ भने उहाँहरूको लागि त सुपर डुपर अफर कम्पनीले फ्याँकिसकेको छ। उहाँहरूले 12,000 पिभी म्याचिङ गर्नुभयो भने यो बिग एनाउन्समेन्ट पनि हो यहाँहरूको लागि। जुन महिनामा पनि यदि हाम्रो अफर पुगेको छैन, टार्गेट पुगेको छैन भनेदेखि न्यू जोइनिङहरूको लागि 12,000 पिभीमा उहाँहरूलाई पनि सँगै क्वालिफाई गरेर लिएर जान सक्नुहुन्छ। त्यसो भएको कारणले अबको केही दिन यहाँहरूलाई ब्रासलेट अफर पनि छ, विभिन्न खालका अन्य अफरहरू पनि छ। त्यसलाई लिड गर्दै गर्दै 12,000 पिभी मेन्टेन गर्नको लागि नयाँ जोइनिङलाई, केवल जोइनिङका लागि मात्रै होइन, उनीहरूलाई पनि 2-2 हजार पिभीको 6 जना हुनसक्छ, 1-1 हजार पिभीको 12 जना हुन्छ। न्यू जोइनिङ अथवा कन्सिस्टेन्सी गराएर त्यो टिमबाट कम्तीमा नयाँ 8-10 जना तपाईँले आफ्नो टिमबाट एड गर्न सक्नुहुन्छ। Do something new every day. हरेक दिन हामी प्रोग्राम छ कि छैन, आज जुम मिटिङ छ कि छैन भनेर वेटिङमा मात्रै रह्यौँ भने यो मिटिङ र प्रोग्रामबाट तपाईँलाई फिल्डमा आएका अतिरिक्त समस्याहरूलाई लिड गर्नको लागि हो। तर तपाईँ हामीले हरेक दिन बिहान उठेर केही न केही नयाँ काम, यानि कि बिजनेस ड्राइभ गर्नको लागि प्लान सो हुनसक्छ, प्रेजेन्टेसन हुनसक्छ, लिस्ट थप्ने हुनसक्छ, भेटघाट हुनसक्छ, अथवा कहीँ कतै न कतै केही न केही मोमेन्टम तपाईँले एक्टिभिटिज गरेको हुनुपर्छ। And send the report to your upline on weekly basis for tracking and communication and commitment. यो कमिटमेन्ट मैले गरेँ गरेँ भनेर 7 दिनको होमवर्क एकै दिन गरे जस्तो, जस्तो दसैँ भ्याकेन्सीमा स्कुलले दिए जस्तो, त्यसरी हुन्न। हरेक दिन तपाईँले गरेका एक्टिभिटिजहरूको रेकर्ड तपाईँले विकली बेसिसमा बुझाउँदै जानुभयो भने यसबाट एउटा मोमेन्टम र भाइब्रेसन क्रिएट हुन्छ। यही भाइब्रेसनले तपाईँको बिजनेसलाई लिड गर्छ। Increase the number of home meeting. घर घरमा मिटिङ नगरेसम्म, घर घरमा मिटिङ नगरेसम्म, personal one to one meeting नगरेसम्म हरेक दिन तपाईँको बिजनेस राइज हुँदैन। प्रोग्रामलाई मात्रै कुरेर, सेमिनारलाई मात्रै कुरेर, ट्रेनिङमा मात्रै कुरेर यो बिजनेस राइज हुँदैन। यो वान टु वान काउन्सलिङबाट, होम मिटिङबाट र तेलको मिटिङ गरेर हुन्छ, साबुनको मिटिङ गरेर हुन्छ, बेरी जुसको मिटिङ गरेर हुन्छ अथवा बिजनेसको मिटिङ गरेर हुन्छ। हरेक दिन एउटा होम मिटिङ अथवा एउटा पर्सनल मिटिङ एक दुईटा तिन चारवटा जति सकिन्छ हामीले यसको नम्बर बढाउनु पर्ने हुन्छ। 3 जना, 5 जना, 1 जना, 2 जना। हामी अहिले अलिकति बिग्रिएको जस्तो पनि मलाई महसुस हुन्छ। विगतका दिनहरूमा हामीले सबैभन्दा धेरै 3 महिनामा 5 महिनामा कहिलेकाहीँ सेमिनार गरिन्थ्यो होला, त्यो पनि अक्कल झुकुल ट्रेनिङको लागि। तर हरेक दिन हामी नयाँ मान्छेहरूको खोजीमा घरबाट निस्किन्थ्यौँ र 2-5 जनाको मात्रै टिम भयो भने पनि हामीले प्रोजेक्टर जोडेर पनि प्रेजेन्टेसन, फाइल देखाएर पनि प्रेजेन्टेसन अथवा पेनले लेखेर पनि प्रेजेन्टेसन गर्थ्यौँ। आज हामी अलि थोरै मान्छे भयो भनेदेखि प्लान देखाउन अलि अल्छी अल्छी गर्ने पनि भएका छौँ। त्यसो नगरेर जति थोरै मान्छे हुन्छन् त्यति नै धेरै उत्साहका साथ तपाईँले प्रेजेन्टेसन गर्नुभयो भने त्यहाँबाट अनलिमिटेड रिजल्ट प्राप्त गर्न सकिन्छ। 7 स्टेप डाइरेक्ट सेलिङको 7 स्टेप यहाँहरूलाई थाहा नै छ। जसरी हामीले ड्रिम बिग होइन, लिस्ट गर्ने, इन्भिटेसन गर्ने, प्लान सो गर्ने, फलोअप गर्ने, जोइनिङ गर्ने एन्ड लिडरसिप दिने, यो 5वटा 7 स्टेप यानि कि बेसिक 7 स्टेपलाई यहाँहरूले बुझ्नु जरुरी छ। आज सोसियल मिडियाको जमाना छ, सोसियल मिडियालाई म्याक्सिमम एक्सप्लोर गर्नु होला। सोसियल मिडियामा विभिन्न खालका टिकटक छन्, टिकटक छ, वाट्सएप छ, वाट्सएप ग्रुपहरू, फेसबुकमा विभिन्न खालका पोस्टरहरू एआईले सित्तैमा बनाइदिन्छ, भिडियोहरू सित्तैमा बनाइदिन्छ, स्टोरीहरू, रिलहरू, विभिन्न माध्यमबाट तपाईँले आफ्नो बिजनेसलाई नेक्स्ट लेभलसम्म अपरिचित मान्छेसम्म पनि ड्राइभ गर्न सक्नुहुन्छ। आजसम्म चिन्दै नचिनेको, जान्दै नजानेको, कहीँ कतैबाट पनि इन्फ्लुएन्स हुँदै नभएको मान्छेसँग पनि तपाईँले एज अ बिजनेस पार्टनरसिप काम गर्नको लागि फ्री अफ कस्टमा एउटा सोसियल मिडियाले तपाईँलाई साथ दिइरहेको छ, म्याक्सिमम युज गर्न सक्नुहुन्छ। यो आफ्नो आफ्नो सेपरेट वाट्सएप ग्रुपहरू बनाउनुहोस् र त्यो ग्रुपमा तपाईँले आफ्नो 10x लिडरहरूलाई पनि समावेश गराउनुहोस् र उनीहरूको पनि आफ्नो आफ्नो होइन नेटवर्कभित्रको नेटवर्कभित्र छिरेर तपाईँले एउटा बिग एउटा एम्पायर खडा गर्न सक्नुहुन्छ। तपाईँको टिममा एकजना साथी हुनुहुन्छ, उहाँको पक्कै 10जना चिनाजान साथीहरू हुनसक्छ। त्यो भित्रभित्र छिरेर पनि तपाईँले छुट्टा छुट्टै ग्रुपहरू मार्फत त्यो बिजनेसलाई लिड गर्न सक्नुहुन्छ, विभिन्न इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ, जुम मिटिङको लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ। यसरी छुट्टै छुट्टै सेपरेट वाट्सएप अथवा मेसेन्जर ग्रुपहरूको माध्यमबाट पनि मिसन 10x लाई पुरा गर्नको लागि तपाईँलाई सपोर्ट हुन्छ। Listen or read to mission, हरेक तपाईँले लेखेको अथवा बोलेको हरेक कुराहरू पढ्ने र सुन्ने गर्नुभयो भने, हरेक बिहान तपाईँले टु do list बनाउनु भयो भने, सबैभन्दा पहिला अर्जेन्ट के छ त्यो कामलाई लिड गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि यो मोमेन्टमले, यो भाइब्रेसनले जुन महिनामा यानि कि मे महिनाको तुलनामा मल्टिप्लाई 10 गुणा अगाडि बढाउन सक्छ। आज यो रिपर्चेज अफर जुन 30 गतेसम्मकै लागि हामीलाई buy 3 get 1 free दिएको छ, यो तपाईँको लागि डोजर हो। यसले हाइवे बनाउँछ हरेक व्यक्तिको घरसम्म पुग्नको लागि, हरेक व्यक्तिलाई इन्फ्लुएन्स गर्नको लागि, कनेक्ट गर्नको लागि। यो राइस ब्रान्ड ओइल गोल्डन नेपालले यो अफर कन्टिन्यू गरेको छ। त्यसै गरी मे महिनामा मात्रै होइन, तपाईँलाई यो जुन महिनामा पनि हामीले कोसिस गर्नेछौँ ताकि यो फाइनल भई आइसकेको छैन। आयुर्वर्धन ड्रप 1000 पिबीमा तपाईँले फ्रीमा पाइरहनु भएको छ आजसम्म। त्यसै गरी यो अझै 30 जुनसम्म नै यो हामीले अफर एक्सटेन्ड गरेका छौँ। 5 जना एक एक हजार पिबीबाट न्यू स्पोन्सर गर्नुभयो भने तपाईँले करिब 8000 बराबरको नो प्रब्लम बास्लेट यानि कि नेगेटिभ आयोनलाई लिड गर्ने, यसको बारेमा हामीले विभिन्न भिडियोहरूको रूपमा सेयर गरेका छौँ। यो एकदमै इम्पोर्टेन्ट र हाइएस्ट टेक्नोलोजीद्वारा तयार गरिएको एउटा स्टोनबाट बनेको जुन नो प्रब्लम ब्रासलेट यहाँहरूले प्राप्त गर्नुहुन्छ एब्सोल्युटली फ्री। त्यसै गरी पोखरा आरटिपी हामीले जुन महिनालाई पनि एक्सटेन्ड गरेका छौँ। यो महिनामा पनि यहाँहरूले रेगुलर टार्गेट मिट गरेर जति पनि पुरानो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, जसले उहाँले 20देखि 30,000 पिभी र नयाँ जति पनि जोइनिङ हुनुहुन्छ, उहाँहरूले 12,000 पिभीमा यो क्वालिफाइड प्राप्त हुन सक्नुहुनेछ। यो यही भोलमले तपाईँलाई सँगसँगै तपाईँको आइडीमा देखिरहेको छ कि तपाईँको लागि दुबईको टार्गेट पनि दिन प्रतिदिन बढिरहेको छ र एक दिन तपाईँ हामी यो बुर्ज खलिफामा फोटो खिच्नेछौँ। हामीलाई मेन्टरले भन्नुभएको थियो, ताकि बुर्ज खलिफाको फोटो एआईमा लगेर बनाएर भए पनि आफ्नो मोबाइलको स्क्रिनमा राख्दै गर्नुहोला, ताकि त्यसले तपाईँलाई कम्युनिकेट गर्छ, तपाईँलाई पोजिटिभ ऊर्जा दिन्छ। र नझुक्किनु होला, विगतका दिनहरूमा हामीले वर्षमा एकचोटि मात्रै अवार्ड फङ्सनहरू गर्थ्यौँ, ताकि एक्जिक्युटिभ भएको मान्छे ब्रोन्ज डाइरेक्टर, ब्रोन्ज डाइरेक्टर भएको मान्छे सिल्भर डाइरेक्टर हुँदै हुँदै एक वर्षभित्रमा त यी सबै ऱ्याङ्क अवार्डहरू छुटेर एकैचोटि टुप्पाको अवार्ड मात्रै प्राप्त गर्थ्यौँ। तपाईँको आइडीमा खोलेर हेर्दाखेरि तपाईँले कुन ऱ्याङ्क प्राप्त गर्नुभएको छ त्यो देखिन्छ र त्यसकै आधारमा आफ्नो टिममा पनि अरूलाई पनि यो ऱ्याङ्कहरू जिताउन र कम्पनीले गर्ने विभिन्न लेभलका अवार्ड फङ्सनहरूमा यो अवार्डहरू जिताउनको लागि पनि दिन प्रतिदिन यहाँहरूले प्रयास गर्नुहोला। जो अहिले 2500 म्याचिङदेखि 25,000, 50,000, त्यसै गरी 2,50,000 यानि कि 5 पोइन्ट 10 पोइन्ट हुँदै विभिन्न लेभलहरू यहाँहरूले भर्जन 2.0मा पनि नयाँ ऱ्याङ्क तपाईँको आइडीमा देखा पर्न थालिसकेको छ। यसै अनुसार तपाईँ अगाडि बढ्न र आफ्नो टिमलाई अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु। Thank you so much. आज क्लोजिङको दिन हो, अनावश्यक कुराहरू गरेर मात्रै यहाँहरूको कान तताउने जमर्को पक्कै मैले गर्नु उपयुक्त हुँदैन। Wish all the best. अझै यहाँहरूलाई टाइम छ, अझै यहाँहरूलाई समय छ। 12 बजेसम्म हामीले आफ्नो टार्गेट मिट गर्नको लागि मे महिनाको क्लोजिङ शानदार ढङ्गबाट सम्पन्न गर्नेछौँ र जति जतिले जुन लेभलको क्लोजिङ गर्नुभएको छ, यो शानदार उत्साहको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, बधाई, शुभकामना भन्दै जुन महिनाको 90 डिग्रीको उडान भर्नको लागि यहाँहरू सबैजना तयार रहनुहोला र आफ्नो आफ्नो सिटीमा छोटा मोटा सानो ठुलो मिटिङ र प्रोग्रामहरूको आयोजना गर्नुहोला र आवश्यकता परे मलाई पनि निमन्त्रणा दिनुहोला भन्दै यो सेसनलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much. Wish all the best. See you at top. Thank you so much.
Thank you so much sir सबैलाई। कार्यक्रम सुन्दै एन्ट्री गर्दै।
माइक चाहिँ अफ छ म्यामको, बोल्न चाहिँ बोल्दै हुनुहुन्छ नि।
को छ?
अन गरे।
सबिन सरलाई धेरै धन्यवाद, 90 डिग्रीमै दिनुभयो पुरै होइन, यत्रो बिजी हुँदा हुँदै पनि। आमा के भन्न चाहन्छु भने बिजनेस गर्न सिक्नु जीवा म्यामबाट, बिजनेस गर्न सिक्नु जीवा म्यामबाट, सधैँ पोजिटिभ रहन सिक्नु दुर्गा सरबाट, कहिले हार नमान्न सिक्नु मिना कुमारी श्रेष्ठ म्यामसँग, एक्लै भए पनि अघि बढ्न सिक्नु शर्मिला म्यामसँग र सबैलाई माया गर्न सिक्नु रञ्जना म्यामसँग र लिडरसिप गर्न सिक्नु चाहिँ सबिन सरसँग भन्दै आजको जुम सेसनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद।
Thank you so much. Good night.
प्रगति भएको भइ छ हाम्रा लिडरहरूको, दिन प्रतिदिन प्रगति भएको भइ छ।
Best of luck. Closing राम्रो गर्नु होला।
होम सरलाई पनि best of
अनि छिटै काठमाडौँ आउनु होला। होम सरलाई पनि धन्यवाद। खै ताली बजाउँ न त एकचोटि मजाले ल आजको क्लोजिङलाई।
ओके, भिडियो अन गर्न मिलेछ गर्नु त, फोटो लिन्छु लास्ट।
आज काटेका पनि छैनन् जुम, फेरि किन हो?
आज त क्लोजिङ लाग्यो होला टिमेक्स कम्पनीलाई पनि।
शिला म्याम बिर्सेछु, नेक्स्ट टाइम शिला म्यामको। आज यति नै, अब घर जानुपर्छ यार। Bye bye, good night, good night Jiva ma'am, Hom sir, सबैजना म्याम, शिला म्याम, मिना दिदी, सबैलाई गुड नाइट।
मलाई नमस्कार सबैलाई।